यस मञ्चबाट जिम्मेवारीसँग भन्दैछौँ, जसले पनि जुन चाहिँ पोलिटिकल पार्टी होस्, जुनै तपाईँको सङ्घ सङ्गठन होस्, जसले नेपालीको सिटको कुरा गर्छ त्यो सिक्किमे विरोधी हो। जसले नेपालीको सिटको कुरा गर्छ त्यो सिक्किमे विरोधी हो। कसरी सिक्किमे विरोधी हो? 1974 सालमा आरपी एक्ट 1974 साल फर्काइल्याऊ भनेको, रिपिल भइसकेको कुरा फर्काइल्याऊ भनेको। यदि सिक्किमेले बुझ्नुपर्ने कुरो, यदि आरपी एक्ट 1974 फर्काइल्यायो भने शेर्पा कागते याल्मु नेपाली हुन्छ। आज भोटेको सब कास्टमा आउँदैन उहाँहरू। किन भन्दा 74को इलेक्सनमा उहाँहरू नेपाली थियो। अनि सिड्युल कास्टको पनि एउटा सिट थियो, त्यो पनि अहिले दुईटा सिट घटेर एउटा हुन्छ। त्यो भन्नेहरू सिड्युल कास्ट विरोधी पनि हो, शेर्पा कागते याल्मु विरोधी पनि हो, त्यो जसले नेपाली सिट चाहिन्छ भन्दैछ। अनि समस्त अन्य सिक्किममा बसोबासो गर्ने सिक्किमे विरोधी पनि हो। त्यसले गर्दा यो सिक्किममा नेपाली सीट ल्याउनु भनेको चाहिँ सिक्किमेको लागि चाहिँ ठुलो दुर्दशा हो। आज यो कानुन भन्दा पनि डरलाग्दो हो। अनि भारत सरकारलाई एउटा कुरो म धन्यवाद पनि दिन चाहन्छु जिम्मेवारीसँग हाम्रो एनओएसयूको मञ्चबाट, किन यो कानुनको 4 र 5लाई विशेष गरी 4को लागि हामी धन्यवाद दिन चाहन्छौँ। सिक्किममा आज विदेशी किन भन्दैछ, कसलाई भन्दैछ? 74,431 र जसले आरसी पाउँदैछ त्यसलाई विदेशी भन्दैछ। यो सुप्रिम कोर्टको जजमेन्ट हो, तपाईँले एक एकवटा पल्टाएर हेर्नुहोस्। 1961मा जसको भल्युम नम्बर सिरियल नम्बर छ त्यो नेपालीहरूलाई, त्यो सिक्किमेहरूलाई कहिले पनि भनेको छैन। तर यो कानुनले चाहिँ के गर्यो अब भन्दा सदा सदाको लागि विदेशी भन्ने शब्दलाई हटाइदियो। त्यसको लागि भारत सरकारलाई हामी यहाँबाट धन्यवाद पनि दिन्छौँ। अब सायदै सिक्किममा विदेशी भन्ने शब्द आउँदैन होला। किन भन्दा विदेशी कसलाई भन्ने, सबै अब स्वदेशी भयो, विदेशी भन्ने छैन अब कसैलाई पनि। त्यसले गर्दा भारत सरकार हामी यहाँबाट त्यो विषयमा धन्यवाद पनि दिन्छौँ। र अर्को कुरो हामी के भन्न चाहन्छौँ भन्दा अब हाम्रो भन्नु धेरै छैन। विशेष गरी आज हाम्रो पत्रकार सम्मेलन भनेको नै यो कानुनलाई हामी कानुनको विषयमा सिक्किमे समाजलाई कुरा राख्नु थियो। अनि आगामी 10 तारिक जुन चाहिँ सिक्किम सरकारले विधानसभा सत्र बोलाएको छ आपतकालीन, उहाँहरूले पहिल्यै एउटा काम गर्नुभएको छ। त्यो चाहिँ हो सिक्किममा छुट्टिएको 12 जाति भन्छ, तर हामी 11 जाति भन्छौँ। 11 जातिलाई 12 जाति भन्यो भने ट्राइबल कहिले हुँदैन। सरकारले पनि यो सुनिराख्नुपर्छ। किन भन्दा माझी त अहिले पनि सिड्युल कास्ट हो। तपाईँहरूले सिड्युल कास्ट अर्डर 1978 हेर्नुहोस्, त्यस सिड्युल कास्ट कहिले पनि ट्राइबल हुँदैन। त्यसले गर्दा यो आसामको सिड्युल ट्राइब अर्डर हो 2019मा। अनि किन म यो ल्याएको भन्दा यो चाहिँ आसाम सरकारले 2019मा यहाँनिर स्पष्ट लेखेको छ, क्याबिनेटमा उहाँहरूले जुन चाहिँ जस्तो प्रकारले प्रस्ताव पारित गरेर पठाउनु भयो त्यही प्रकारले उहाँहरूलाई ट्राइबल बनायो। 54वटा जातलाई ट्राइबल बनाएको छ। त्यो मध्ये प्रधान भन्ने एउटा जात पनि छ यहाँनिर, त्यसलाई पनि ट्राइबल बनाएको छ। आसामको कुरा गरेको मैले। र सिक्किममा पनि यो सब कुरो हुनसक्छ यदि भारत सरकारको इच्छा शक्तिमा निर्भर छ, इच्छा शक्ति भए। त्यसले गर्दा नेपाली सीट हुँदा के के हुन्छ? नेपाली सीट हुँदा त 15वटा सिटमा, 16वटा सिटमा मात्रै जान्छ हाम्रो मान्छे। तर ट्राइबल भएन हामीले के के फाइदा पाउँछ, त्यो पनि तपाईँहरूसँग पत्रकार साथीहरूको माध्यमबाट सिक्किमे समाजलाई जनाउन गइरहेको छौँ। ट्राइबल हुँदा संविधानले नै हामीलाई एसएलईको सीट रिजर्भेसन त दिन्छै दिन्छ। अर्को, नोकरी गर्नु, लोन लिनु, कुनै पनि स्किमहरूमा हामीले ट्राइबलको माध्यमद्वारा फेसिलिटी पाउँछौँ। भारत सरकारको डिपार्टमेन्टहरूमा, विभागहरूमा काम धन्दा गर्नुको निम्ति पनि ट्राइबलहरूको लागि छुट्टै आरक्षण छुट्याएको हुन्छ। त्यही आरक्षणको अन्तर्गत आज सिक्किमको भारत सरकारको विभागहरूमा हेर्नुहोस्, लिम्बू र तामाङ, भोटे, लेप्चा, शेर्पाहरूको प्रशस्त त्यहाँनिर तपाईँको साथीहरू, हाम्रो भाइ बहिनीहरूले त्यहाँनिर नोकरी गरेको पाइन्छ। त्यसले गर्दा हामीलाई ट्राइबल हुनु फाइदा छ कि नेपाली सीट पहिलाको फर्काउनु फाइदा छ? नेपाली सीट फर्काउँदा त हाम्रै नेपाली बिचमा पनि हामी फुट आउँछ, किनभने शेर्पा, काकाते, याल्मुलाई पनि नोक्सान हुन्छ, सिड्युल कास्टलाई नोक्सान हुन्छ। तर हामी चाहिँ तपाईँको ट्राइबल भयो भने चाहिँ हामी सबै कुरामा हामी अगाडि हुन्छौँ। आज हामी आइएएस, आइपिएसहरू, रेलवेको इक्जामहरूमा पनि हामीले छुट पाउँछौँ, हाम्रो नानीहरूले त्यहाँनिर नोकरी पाउँछ। त्यसले गर्दा यस मञ्चबाट हामी सबै सिक्किमेलाई अनि 8 तारिक हुन गइरहेको ज्याकको र्‍यालीमा पनि ट्राइबल हामीलाई हुनुपर्छ अब भनेर माग उठाइदिने ज्याकलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ। र राज्य सरकारले, विगतको राज्य सरकारले, वर्तमान राज्य सरकारले पनि ट्राइबलको विषयले धेरै काम गरिसक्नु भएको छ। यसलाई अझै अगाडि राम्रोसँगले गरेर हामीलाई 150 करोड जनसङ्ख्यामा नुन जस्तो बिलिनु नदिनुको लागि ट्राइबल बनाइदियोस् भनेर यहाँबाट आह्वान गर्दै